कुलमान घिसिङले कुनै स्थापित दलको झन्डा नबोकी आफ्नो कार्य सम्पादनलाई मुख्य एजेन्डा बनाएर उज्यालो नेपाल पार्टी नामको नयाँ राजनीतिक मञ्चबाट निर्वाचनमा होमिएका थिए। उनको उद्देश्य काम गर्नेहरूको एउटा छुट्टै शक्ति निर्माण गर्नु थियो, तर नतिजा उनको लोकप्रियताको तुलनामा निकै कमजोर देखियो। यसका केही गहिरा कारणहरू छन्। कुलमान घिसिङको पहिचान लोडसेडिङ अन्त्य र विद्युत प्राधिकरणको सुधारमा सीमित रह्यो। मतदाताको लागि उनी ऊर्जाका मसिया त थिए, तर राष्ट्र सञ्चालनको लागि आवश्यक पर्ने आयामहरू जस्तै परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य र जटिल अर्थतन्त्रबारे उज्यालो नेपाल स्पष्ट खाका प्रस्तुत गर्न सकेनन्। जनताले उनलाई एउटा कुशल प्रशासकका रूपमा त स्वीकारे, तर बहुआयामिक राजनीतिज्ञको रूपमा भरोसा गर्न अझै समय लाग्ने सङ्केत दिए। बालेन र रासोपाको पपुलिस्ट सुनामीमा ओझेल। यसपटकको निर्वाचनमा नयाँ भनिएका शक्तिहरूबीच नै ठूलो प्रतिस्पर्धा थियो। एकातिर बालेन शाहको सिस्टम भत्काउने आक्रामक शैली र अर्कोतिर रासोपाको नयाँ पुस्ताको क्रेज। यी दुई शक्तिले परिवर्तनको सम्पूर्ण स्पेस ओगटिँदा कुलमानको साधना र कामको राजनीति ओझेलमा पर्यो। मतदाताहरू यति बेला शान्त सुधारभन्दा हल्लाखल्ला र विरोधी स्वर मन पराइरहेका थिए। कुलमानको भद्र राजनीति बालेन र रविको आक्रामक शैलीको अगाडि फिक्का देखियो। स्वतन्त्र लहरका मतदाताहरू समेत यसपटक टुक्रा टुक्रामा बाँडिनुभन्दा एउटै घन्टी छापमा केन्द्रित भए, जसले गर्दा कुलमानको उज्यालो नेपाल पार्टीले पाउनुपर्ने स्वाभाविक मत पनि अन्यत्र सिफ्ट भयो। मिडिया अल्गोरिदम र सेन्सलिजमको मार। यसपटकको चुनाव सामाजिक सञ्जालको अल्गोरिदमले निर्देशित गर्यो। अल्गोरिदमले विवाद र चर्को स्वरलाई बढी प्राथमिकता दियो। कुलमानले तथ्याङ्क र प्रगतिका कुरा गर्थे, जुन सोसल मिडियाका लागि बोरिङ विषय बने। तर बालेन वा रविका छोटा पन्चलाइनहरू भाइरल भए। उज्यालो नेपालको गम्भीर बहसभन्दा रासोपाको क्रेजी स्टन्टहरूले युवाहरूलाई बढी आकर्षित गर्यो। धनुषा 1मा उम्मेदवार नहुँदा पनि घन्टीमा 20,000 मत खस्नुले के देखाउँछ भने जनताले यसपटक विवेकभन्दा बढी प्रतीकको प्रयोग गरे। कुलमान घिसिङ जस्तो काम गरेको मान्छेभन्दा उनीहरूले पुरानोलाई हराउने बलियो हतियार रोजे। जनताले सोचे कुलमानलाई जिताउनु राम्रो हो, तर पुरानोलाई ठुलो धक्का दिनु घन्टी चाहिन्छ। यही रणनीतिक मतदानको शिकार कुलमान घिसिङ बने। के यो कुलमानको अन्त्य हो? निश्चित रूपमा होइन। कुलमान घिसिङको पराजय उनको विचारको हार होइन, बरु नेपाली राजनीतिमा आएको अपरिपक्व आवेगको परिणाम हो। उनले उज्यालो नेपाल पार्टी मार्फत जुन इमान्दार प्रयास गरे, त्यसले नेपालको राजनीतिमा काम गर्नेहरूको पनि स्थान छ भन्ने बहस त सुरु गरेको छ। तर सफल हुनको लागि उनले आफ्नो ब्रान्डलाई केवल ऊर्जाबाट माथि उठाएर समग्र राष्ट्रिय नेतृत्वमा विस्तार गर्नुपर्ने देखिन्छ। खासमा कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलिसकेपछि रासोपासँग मिल्नु उपयुक्त थिएन र मिलिसकेपछि फेरि पार्टी चाहिँ फुटाएर फेरि उज्यालो नेपालमै फर्किनु हुँदैन थियो भन्ने खालको विश्लेषण पनि भइरहेको छ। तपाईँलाई के लाग्छ, कुलमान घिसिङ काठमाडौँको क्षेत्र नम्बर 3बाट किन जित्न सकेनन्? तपाईँले मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।